तपाईँ साहित्यमा पनि रुचि राख्नुहुन्छ होइन? सँगसँगै तपाईँ हर्क साम्पाङको पार्टीमा पनि तपाईँ हुनुहुन्छ। हर्क साम्पाङलाई युवाहरूले कसरी हेरिरहेका छन्? तपाईँको एज अ तपाईँ युथ लिडर होइन, हर्क साम्पाङलाई युवाहरूले कुन दृष्टिकोणले हेरिरहेका छन्? आशा त आशा, सपना त सपना छँदैछ होइन, कसरी हेरिरहेका छन्? तपाईँले के पाउनु भएको छ? अलिकति तपाईँको पर्सेप्सन र तपाईँको साइडबाट जाउँ न आज।
तपाईँले जुन साहित्यको कुरा गर्नुभयो, एकदमै मलाई त्यो जुन तपाईँको क्वेसनसँग सुट हुने खालको मलाई ठ्याक्क याद आयो। जुन मैले एउटा उहाँको विषयमा एउटा कविता लेखेको थिएँ।
हजुर।
चिन्डो डाँडामा उहाँले आमालाई जुन पिठ्यौँमा बोकेर
हजुर।
लगेको जुन दृश्य मैले फेसबुकमा देखिसके पछाडि त्यो मलाई कता कता मन एकदमै छोयो। साँच्चै छोरा भनेको त
त्यो दृश्य भावुक बनाउने थियो नि, होइन त?
हो, त्यो एकदम त्यो दृश्यले मलाई छोइसके पछाडि मलाई के लाग्यो भन्दाखेरि ओहो, एउटा महान आमालाई एउटा त्यो महानै छोरा जन्मिनु पनि त ठुलो कुरा हो नि त, महत्त्वपूर्ण कुरा हो नि, होइन?
हो, निकै निकै निकै। हो।
अनि त्यो देखिसके पछाडि मलाई कता कता अनि एकछिन के गरौँ के गरौँ भयो, होइन?
तपाईँ भावुक पनि बन्नुभयो।
अलिकति भावुक, अलिकति भावनामा बग्न खोजेँ। त्यस पछाडि मलाई एउटा याद आयो, मैले एउटा कविता लेखेको पनि थिएँ। त्यो कविता चाहिँ म तपाईँहरूलाई आज म तपाईँलाई सुनाउँछु।
ए, सुनाइदिनुहोस् न हाम्रो आदरणीय दर्शकहरूलाई।
म तपाईँलाई
हजुर।
जुन उहाँले चिन्डो डाँडामा जसरी चाहिँ अब आमालाई बोक्नुभयो, कतिपयले अब तपाईँको फेसबुकमा देखाउनको लागि, फोटो मात्रै खिच्नको लागि, भिडियो बनाउनको लागि भनेर पनि अब तपाईँको विभिन्न किसिमले कुराहरू आयो।
हजुर।
तर हेर्दाखेरि सामान्य देखिन्थ्यो, तर ती दृश्यले
सन्देश निकै ठुलो दिन्थ्यो।
चाहिँ सन्देश मजाले दिन्थ्यो कि।
निकै निकै।
त्यो हुनाले मैले एउटा शीर्षक के राखेको थिएँ भन्दाखेरि आमा हाँसेको दिन भनेर राखेको थिएँ, होइन?
हजुर। त्यही एकचोटि त्यसलाई वाचन गरिदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
म यसलाई मेरो थोरै म वाचन गर्छु। एक महान आमाले हर्क जस्तो छोरा पाइन्, एक महान आमाले हर्क जस्तो छोरा पाइन् र त आमाको अनुहारमा उज्यालोको पहिलो किरण झऱ्यो। एक महान आमाले हर्क जस्तो छोरा पाइन् र त आमाको अनुहारमा उज्यालोको पहिलो किरण झऱ्यो। सायद आमाले जीवनभर यही प्रार्थना बुनेकी थिइन्, सायद आमाले जीवनभर यही प्रार्थना बुनेकी थिइन्, हर्क साम्पाङ जस्तै छोरा जन्मियोस्, हरेकका मुहारमा मुस्कानको फुल फुलिरहोस्। सायद आमाले जीवनभर यही प्रार्थना बुनेकी थिइन्, हरेक आमाको काखमा हर्क साम्पाङ जस्तै छोरा जन्मियोस्, हरेकका मुहारमा मुस्कानको फुल फुलिरहोस्। किनकि आमा हाँस्नु आकाश हाँस्नु हो, धरती हाँस्नु हो, अन्तत सिङ्गो संसार हाँस्नु हो सोल्टिनी भनेर लेखेको थिएँ। एउटा यो चाहिँ यो सोल्टिनी भनेको चाहिँ यो अलिकति यो बिम्ब राखेको थिएँ मैले, होइन?
हजुर।
त्यो कारणले उहाँले बोक्नु भएको आमा आमा मात्रै होइन, उहाँले संसार यो धरती नै बोक्नु भएको हो। किनभने आज यो संसारमा धरतीलाई माया गर्ने मान्छे त पुरै छोडौँ, आमालाई पनि माया गर्ने मान्छे छैन कि यो संसार। हामीले
फेरि एकचोटि दोहोऱ्याउनुहोस् त।
यो संसारमा धरतीलाई माया गर्ने मान्छे त हामीले छोडौँ, आमालाई माया गर्ने मान्छे पनि कमै मात्र भेटिन्छ कि। त्यो हुनाले पनि, त्यो कारणले पनि यो दृश्य जुन उहाँले आमालाई बोकेर ती डाँडामा लानुभयो, यो महत्त्वपूर्ण थियो कि। यसले त ठुलो सन्देश पुर्याएको छ नि त, दिएको छ नि त। तर यसलाई कसरी लिने भन्ने कुरा हो, होइन?
युवा पङ्क्तिले हर्क साम्पाङज्यूबाट लिन पर्ने प्रेरणा, लिन पर्ने शिक्षा भनौँ, जीवनयापन होइन, समाज परिवर्तन, समाज बदल्नका लागि फेरि बदल्ने भने त फेरि तपाईँ र म बदलियो, यो समाज बदलिन सुरु भयो भन्ने प्रमाण होला होइन? के छ, तपाईँले के भन्नुहुन्छ तपाईँ जस्तै युवाहरूलाई, जुन प्रकारले तपाईँले हुन त यो तपाईँको साहित्य, तपाईँको सृजनाबाटै पनि तपाईँले भनिसक्नु भएको छ होइन, कुरा के हो भन्ने तपाईँले बताइ नै सक्नु भएको छ। यद्यपि तपाईँले के सिक्न पर्छ युवाहरूले ताकि जीवनभरि त्यो चाहिँ जीवन उपयोगी होस् भन्ने तपाईँ मान्नुहुन्छ?
होइन, त्यो पहिलो नम्बरमा जुन संस्कार महत्त्वपूर्ण कुरा हो, उहाँले मजाले राम्रोसँग त्यसलाई चाहिँ उहाँले भन्नुभएको छ र देखाउनु पनि हुन्छ उहाँ आफैले। र दोस्रो भनेको चाहिँ के हो भन्दाखेरि उहाँले अहिले जति पनि काम गरिरहनु भएको छ, उहाँको जति पनि विचार, उहाँको चाहिँ सिद्धान्त, उहाँ जसरी चाहिँ लागिरहनु भएको छ, त्यो सबै चाहिँ तपाईँको पहिलो नम्बरमा देश रहनुपर्छ भनेर भनिरहनु भयो।
राष्ट्रप्रेम,
राष्ट्र प्रेम हो। जब राष्ट्रलाई चाहिँ प्रेम गर्न सकिन्छ,
देश प्रेम भनौँ न होइन,
देशलाई प्रेम गर्न सकिन्छ नि, अनि त्यस पछाडि चाहिँ ती एउटा युवाले देशमै बसेर धेरै चिज गर्न सकिन्छ
देशकै लागि।
देशकै लागि। तर जब उसलाई राष्ट्र अथवा देशको प्रेम नै हुँदैन भने के गर्छ देशको लागि? केही पनि गर्दैन। जस्तो एउटा उदाहरणको लागि आज हुन त धेरैजनाको तपाईँको बाध्यताले गर्दाखेरि चाहिँ तपाईँको विदेश हिँड्नु परेको छ। मैले यो भनिरहँदाखेरि अन्यथा नहोस्, शब्दको अन्य अर्थ नहोस्। आज धेरैजना युवाहरू विदेश हिँड्नु बाध्य छन्, त्यो आफ्नै बाध्यताहरू पनि धेरै छन्। कतिपय तपाईँको म नेपालमै बसेर म नेपाल देशमा केही गरेर खान्छु, म नेपाल देशलाई नै बनाउँछु, म जस्तै युवाहरूले रोजगार दिन्छु दिलाउँछु भन्दाखेरि पनि बाध्यताले तपाईँको विदेश हिँड्न बाध्य छन्। कतिपय तपाईँको देश किन बनाउनु पर्यो, देश किन चाहियो, म जापान जान्छु, अमेरिका जान्छु, उता भए डलर, उता भए तपाईँको अब यो भनौँ न खानेदेखि लिएर बस्नेदेखि लिएर सबै व्यवस्थित हुन्छ। यहाँ नेपालमा के छ र? बाटो हेऱ्यो, यता हेऱ्यो भत्केको, उता हेऱ्यो बिग्रेको, सबै बिग्रेको भत्केको, सबै यस्तो बस्नु हुँदैन भन्ने त्यो युवाहरू पनि छन् है।
तर त्यो यथार्थ पनि हो नि त, भत्किएको पनि हो, जलेको पनि हो, बेरोजगारी पनि हो, फ्रस्ट्रेसन पनि हो।
ती युवाहरूले होइन
शिक्षामा तपाईँ र मैले हासिल गरेको शिक्षा नै प्रश्नको घेराभित्र छ। हामीले +2 सक्दै गर्दाखेरि पनि हामीलाई आलु कसरी साइज मिलाएर काट्ने भन्ने त्यो चाहिँ हामीसँग त्यो ज्ञान छैन। चामललाई कति सिठी लगाउँदाखेरि त्यो पाक्छ भन्ने हामीलाई ज्ञान छैन होइन। धान चाहिँ कसरी फल्छ भन्ने हामीलाई थाहा छैन। तर हामी खोजिरहेका छौँ हाम्रा बच्चाहरूबाट वा हामीबाट चाहिँ हाम्रो प्यारेन्ट्सले के खोज्नुभयो भने यसले ए ग्रेड ल्यायो कि ल्याएन, एक्सलेन्ट आयो कि आएन, वा यसलाई डिस्टिङसन गर्यो कि गरेन, नम्बर चाहिँ कति 98 ल्यायो कि 85 ल्यायो। यो खालको प्रश्न पनि त फेरि छ नि त।
होइन, त्यही त यो
यो त व्यतिथिलाई आज तपाईँ र मैले छलफल गर्दै गर्दा युवाहरू यो यसरी बिटुलिनु बिथोलिनु, अहिले त फ्रस्ट्रेसनमा छन् युवाहरू। हेर्नुहोस्, मैले हिजो मात्र एउटा दृश्य देखिरहेको थिएँ यो राहदानी विभागको, जहाँ युवाहरू आफ्नो श्रम, समय र उमेर बेच्नको लागि उनीहरूलाई चाहिने त्यो राहदानी जो पासपोर्ट छ त्यो लिनको लागि उनीहरू त्यो दृश्य देख्यो भने म भावुक हुन्छु क्या, हाम्रो नेपाल कहाँ छ भन्ने।
होइन होइन होइन, त्यही त मैले अघि पनि भनेँ नि तपाईँले, एउटा देशमै बसेर केही गर्नुपर्छ, यो देशभन्दा अरू कोही पनि केही पनि होइन भन्ने छन्। अर्को होइन नेपाल केही पनि होइन भनेर जुन भनेका पनि छन्। तर तपाईँले भन्नुभएको जस्तो यदि त्यसो हो भने भत्केको चाहिँ कसले बनाउने, बिग्रेको चाहिँ कसले बनाउने?
बनाउनै दिँदैन भन्छन् तपाईँहरू जस्तै दलका नेताहरूले बनाउन दिँदैनन् भन्छन्।
ती बनाउने पनि युवा नै होला नि त, होइन? अब होइन, यो यस्तो हो, ती बनाउनको लागि त आफू पेलेर हुन्छ कि आफू सिद्धिएर हुन्छ कि आफू रित्तिएर हुन्छ कि त्यो त्याग पनि त गर्न सक्नु पर्यो।
होइन? जस्तो तपाईँको धेरै युवाहरू आज दुःख सुख गरेर नेपालमै होइन म विदेश त जाँदै जान्न, म नेपालमै बसेर खान्छु भन्नेहरू धेरै छन्। तपाईँले भन्नु भए जस्तो ती युवालाई त तपाईँको राज्यले व्यवस्था गरिदिनु पर्ने त थियो, तर त्यो भएन। यो मानेमा ठिक हो, होइन? र फेरि अर्को मानेमा के हो भन्दाखेरि जस्तो मैले अघि भन्न खोजेको, जोड्न खोजेको कुरा चाहिँ कहाँनिर हो भन्दाखेरि त्यो त युवाको दोष होइन नि त। जस्तो म नेपालमै बसेर केही गर्छु भन्ने नि युवाको दोष होइन। उसले जे बुझेको छ, जे जानेको छ, उसले त्यो बोल्नुभयो, जे संस्कार सिक्नुभयो। तर तपाईँको जो चाहिँ तपाईँको होइन म विदेशै जान्छु, म नेपालमा बस्दिनँ भन्ने पनि तपाईँको किन त्यसो भन्यो त भन्दाखेरि त्यो बुवा आमाले एउटा कुरा चाहिँ राम्रो संस्कार दिनु भएन, बाहिरी कुरामा मात्रै धेरै फोकस गर्नुभयो, होइन? जब बाहिरी कुरामा बढी फोकस गरिसकेपछि के हुन्छ भन्दाखेरि त्यो बाहिरी कुरा भनेको चाहिँ के हो भन्दा हावा मात्रै हो, त्यहाँ त त्यो चिज त हुँदैन। अब त्यो चिज नभइसके पछाडि त के हो भन्दाखेरि तपाईँले जुन अघि भन्नुभयो नि,
हजुर।
मेरो छोराले ए ग्रेड ल्याओस्, होइन, टप्पर होस् भन्ने हुन्छ नि त।
हो।
अनि तर उसको छोराले सबैमा लागु नहोला, तर अहिलेका चाहिँ तपाईँको शिक्षा भनौँ न,
हो।
ए ग्रेड ल्याइरहेको हुन्छ, स्कुल टप्पर पनि हो भन्दाखेरि फरक पर्दैन, तर एउटा चिठी राम्रोसँग लेख्थ्यो त बाबु भनेर भन्यो भने आउँदैन कि।
हो। हो।
इङ्ग्लिसमा उसले लेख्छ होला, तर नेपालीमा आउँदैन कि। भनिसके पछाडि त पहिलो आमा अथवा पहिलो भाषा भनेको त नेपाली हो नि त, अझ आफ्नो मातृभाषा हो नि त। त्यहीँभित्र तपाईँको संस्कारदेखि संस्कृतिदेखि लिएर तपाईँको सबै चिज हुने हो नि त।
हो।
तपाईँले अघि जुन राम्रो विषय उठाउनु भयो नि, आज 12 कक्षा पढी पास गरिसक्दाखेरि पनि आलु कसरी काट्ने, आलु कसरी पकाउने भन्ने, आलु कहाँ फल्छ भन्ने पनि थाहा छैन कि अहिले जुन पछिल्लो जेनेरेसनको युवाहरूलाई।
हजुर। हो, हो।
त्यो किन छैन त भन्दाखेरि हिजो तपाईँ हामी चाहिँ गाउँमै हुर्केर आयौँ, गाउँमै तपाईँको बिहे व्रतबन्धदेखि लिएर सबै चाहिँ गाउँमै तपाईँको बाउ आमाले जति सिकाउनु पर्ने संस्कार बुवा आमाले सिकाउनु भयो, र बुवा आमाबाट सिक्न नसकेको संस्कार चाहिँ बुवा आमाको हात समातेर चाहिँ गाउँ डुल्दाखेरि, गाउँमा पुग्दाखेरि, बिहा छेवर विभिन्न चाहिँ अब राम्रो नराम्रो कार्यहरूमा पुग्दाखेरि त्यहाँबाट सिक्न पायो।
हो। हो।
एउटा मनस्थिति त एउटा बालापन हो नि त। तैपनि बुवा अथवा आमा अथवा दिदी अथवा दाई भाइको दाईको चाहिँ तपाईँको हात समातेर हिँड्दाखेरि त्यो संस्कार त सिक्यो नि त। तर आज काठमाडौँमा त्यो संस्कार सिक्ने ठाउँ छ? छैन। आज तपाईँको एउटा पार्टी छ अरे भनेर भन्यो भने, एउटा विवाह छ अरे भनेर भन्यो भने पार्टी प्यालेसमा गएर इङ्ग्लिस गीतमा हिन्दी गीतमा चाहिँ डुङ डुङ नाचेर बस्छ,
हिन्दी भाषामा इङ्ग्लिस ठुम्के भनेर होइन?
होइन? अनि भनिसके पछाडि उसले संस्कार कहाँबाट सिक्ने? अनि तपाईँको जन्मेर तपाईँको 5-7 वर्ष भइसकेपछि अथवा अलिकति होस्टेलमै बस्न सक्ने भइसके पछाडि त तपाईँको होस्टेलमा राखिदिन्छ। होस्टेलमा अहिले व्यवस्था नभएको होइन, व्यवस्था तपाईँको संस्कार सिकाउनेदेखि लिएर विभिन्न त छन्, तर प्र्याक्टिकल्ली देखेर भोगेर गरेको र सिकाएर मात्र गरेको त त्यो त फरक त हुन्छ।
हो।
जस्तो तपाईँले तपाईँको समुदायमा तपाईँको चाहिँ अब विवाहहरूमा के कसरी गर्छ भन्ने कुरो तपाईँलाई बुवा आमाले जति सिकाउनु भयो, अझ त्योभन्दा बढी त तपाईँले देखेर हेरेर सिक्नुभयो नि त, किनभने तपाईँ त्यो समाजमा हुर्केको हो नि त।
हो। हो। हो।
तर आज त्यो समाज छैन काठमाडौँमा।
हो।
आज काठमाडौँको कुरा छोडौँ, अब आज गाउँमै चाहिँ तपाईँको पश्चिमेली गीत बज्छन्, दक्षिणतिरको गीत बज्छन्, ती गीतमा नाच्छन्। भनिसके पछाडि त तपाईँको जुन साकेलामा नाच्ने चाहिँ जुन नृत्य, तामाङ सेलोमा नाच्ने चाहिँ जुन नृत्य होइन, तामाङ सेलो गाउने, अनि जुन तपाईँको त्यहाँ जुन कहानी सुनाउने जुन वृद्धहरू हुन्छन् नि, जस्तो हाम्रो तामाङ भाषामा भन्ने हो भने, तामाङमा भन्ने हो भने तामाङमा तपाईँको ताम्बा, घान्बा, लामा, बोम्बो भन्ने हुन्छ।
हो। हो। हो।
उनीहरूले तपाईँको मजाले चाहिँ तपाईँको विवाहको बेलामा तपाईँको आफ्नो काम गरिरहेको हुन्छ। ताम्बाले तपाईँको हिजोको तपाईँको इतिहासदेखि लिएर तपाईँको सबै सुनाइरहेको हुन्छ र तपाईँको लामाले उसको कर्मकाण्ड के के गर्नुपर्ने हो होइन, अब विवाह हो भने उसको चाहिँ शुद्ध कार्यमा अब तपाईँको एउटा चाहिँ अब शुद्ध गर्ने त्यो विधिहरू उसको विधि छुट्टै छ। अनि घानमाले तपाईँको अब को आयो को गयो को कसले अब के के गर्यो भनेर त्यो उदेखि लिएर तपाईँको हेर्नेदेखि लिएर घानमालाई चाहिँ तपाईँको त्यो ताम्बाको छेउमा राखेर चाहिँ तपाईँको जुन बसाउने अनि हेर्ने त्यो चलनहरू छ भने त्यो चोहो भन्ने पनि छ कि एउटा अझ त्यो चोहोले को पनि आफ्नै एउटा चाहिँ भूमिका छ है।
ओहो। अहँ, हो।
अब भनिसके पछाडि त हामीले त हिजो गाउँघरमै तपाईँको त्यति धेरै चाहिँ संस्कारहरू सिकेका थियौँ नि त।
अहँ,
तर आज तपाईँको म यो फलाना भनेर चाहिँ अब भने तापनि उसलाई भाषा आउँदैन, उसलाई संस्कार थाहा हुँदैन, उसलाई संस्कृति थाहा हुँदैन, उसले चाहिँ तपाईँको यो
अँ। तर होइन, तपाईँ र मैले यसरी बग्दै गर्दाखेरि ती युवा पङ्क्तिलाई यहाँ पुर्याउने त कतै न कतै राज्य, राजनीति, देश, समाज पनि होला नि त। हामीले परिवारलाई मात्रै ब्लेम गर्दै गर्दाखेरि राज्यलाई यस्तो, परिवारलाई यस्तो प्रतिस्पर्धामा राज्यले पुर्याइदियो कि त्यो सामना नगरीसम्म बाँच्नै नसकिने अवस्थामा यस्तो बन्नै पर्यो क्या, होला नि त।
होइन यो
नभएदेखि कुनै अभिभावकले, कुनै प्यारेन्ट्सले आफ्नो छोराछोरीलाई दुःखमा दुःख दिएको त पक्कै पनि देख्न चाहँदैन। नेभर एभर, होइन त?
होइन यो मानेमा यस्तो हो, जस्तो मैले अघि
जस्तै हिजो सिंहदरबार जलाउनलाई आउने ती बाल बालिकाहरू चाहिँ आमा बुवाले मर्न जाऊ है, तिमीलाई मार्छन् राज्यले भनेर पठाएको त होइन नि त। मैले भन्नु खोजेको चाहिँ तपाईँले बुझ्नुभयो कि भएन, होइन?
हजुर
यो परिस्थितिलाई तपाईँ र मैले छलफल गर्दै गर्दा हामी कहाँ चुक्यौँ भन्ने तर्क हो क्या। कहाँ चुक्यौँ, हामीले के गर्न पर्थ्यो, समस्या विकराल छन्। युवा पुस्ता भन्ने हो भने देश चाहिँ युवा पुस्ताको हो, देश चाहिँ अब जन्मिँदै गरेका छोराहरूको, नानीहरूको हो, हुर्किँदै गरेकाहरूको हो। तपाईँ र मैले हाम्रो आदि जीवन लगभग लगभग व्यतीत गरिसक्यौँ, भोलि थाहा छैन, होइन त? तर आशा त गर्न सकिन्छ। त्यो हुँदै गर्दाखेरि कतै न कतै हामी कहाँ चुक्यौँ भन्ने प्रश्न हो क्या। अब हर्क साम्पाङ आइरहेका छन्, आइरहनु भएको छ। हर्क साम्पाङको पछि तपाईँ पनि हुनुहुन्छ। हर्क साम्पाङलाई आइडल बनाएर एउटा नेता मानेर तपाईँ हिँडिरहनु भएको छ। हर्क साम्पाङसँग तपाईँको सपना के वा युवा पङ्क्तिले के सपना आशा राखेका छन् भन्ने तर्क क्या?
होइन, त्यही त, यसमा त तपाईँको राज्य सत्ताले गर्न नसकेको कारण, नेता नेतृत्वले गर्न नसकेको कारणै हिजोकाहरूले त्यो कारणै आज तपाईँको हर्क साम्पाङ जन्मिनु परेको, श्रम संस्कृति पार्टी जन्मिनु परेको होइन।
कस्तो लाग्छ तपाईँलाई हर्क साम्पाङ कस्तो लाग्छ?
होइन, हर्क साम्पाङ जस्तो नेता त छैन नि नेपालमा, होइन? भोलि विश्वकै हुनसक्छ, त्यो देखिरहनु भएको छ त है। अरू नेताहरूले तपाईँको बोल्नुहुन्छ एकछिन त्यो अरूलाई लोभ्याउनको लागि भनौँ अथवा आशा देखाउनको लागि भनौँ अथवा मिडियामा तपाईँको वाहवाही कमाउनको लागि भनौँ, त्यो बोलिरहन्छ। तर आज हर्क साम्पाङले जे बोल्नुहुन्छ त्यो पुरा गरिरहनु भएको छ। सरकार माथिदेखि तलसम्म पुग्नुपर्छ भनिरहनु भएको छ। त्यो किन भन्नुभयो त? माथिदेखि तलसम्म भनेको देखिरहने अनुहारको लागि पनि सत्ताको सरकारको वरिपरि घुमिरहनेदेखि लिएर घुम्दै नघुम्ने कहिल्यै त्यो सरकार भनेको के हो थाहै नहुनेलाई पनि सरकार छ है भन्ने चाहिँ त्यो वातावरण बनाउनुपर्छ, त्यो दिलाउनुपर्छ, त्यो चाहिँ महसुस गराउनुपर्छ भनिरहनु भएको छ नि। त्यो त त्यतिकै भन्नुभएको त होइन है। अब त्यो कारणले गर्दाखेरि अब नेपालमा राष्ट्रलाई प्रेम गर्ने र जनतालाई प्रेम गर्ने नेता नेतृत्व भनेको हर्क साम्पाङ नै हो।
हर्क साम्पाङभन्दा अर्को विकल्प तपाईँले देख्नुहुन्न
होइन, पछि आउन सक्छन्, अब त्यो अलग बाटो रह्यो, तर अहिलेको लागि चाहिँ हर्क साम्पाङ नै हो, अरू विकल्प देखिन्न।
है?
खोइ त तपाईँको नेतृत्व तहमा धेरैजना नेता नेतृत्वहरू पुगेकै हुन्, पुर्याएकै हुन् है।
युवा पुस्ताले हर्क साम्पाङसँग, तपाईँको एज समूहको युवा पुस्ताले हर्क साम्पाङसँग के अपेक्षा गर्ने, के आशा गर्ने?
धेरै आशा गरेका छन्।
तपाईँले के आशा गर्नुभएको छ?
देश बनाउनु पर्छ, देश बन्छ र देश जोगाउनु पर्छ, हैन? मुख्य त त्यो हो नि त। देश जोगिनु पर्यो, आफ्नै स्वाधीनता हुनु पर्यो। त्यस पछाडि सम्पूर्ण युवाहरूले, सम्पूर्ण नेपालीहरूले यही देशमा बसेर गरी खान पाउनु पर्यो र त्यो व्यवस्था ल्याउनलाई सकिन्छ, त्यो हर्क साम्पाङले मात्रै सकिन्छ, श्रम संस्कृति पार्टीले मात्रै सकिन्छ।
सपना टुटिरहेको पनि मैले देखेको छु क्या, मान्छेको सपना टुटिसकेपछि, आशा चाहिँ टुटिसकेपछि मान्छे कमजोर भएको, मान्छेले सामना गर्न परेको त्यो पीडाहरू मैले देखेको छु मेरो जीवनकालमा। त्यस्ता मान्छेहरू पनि भेटेको छु मैले, होइन? तपाईँहरूले गरिरहेको आशा टुट्ने त होइन।
होइन, त्यो तपाईँको यस्तो हो, त्यो आशा भनेको चाहिँ के हो भन्दाखेरि मैले उहाँलाई मात्रै आशा गरेर म हिँड्ने होइन नि त, उहाँको पछाडि मात्रै। त्यो दायित्व मेरो पनि हो कि
ए अँ।
तपाईँको पनि हो। आज त्यो दायित्व तपाईँको पनि नसम्झिनु भएको भए तपाईँले किन भिडियो खिच्नु, तपाईँले किन यो क्वेसन गरिरहनु, होइन? तपाईँको पनि यहाँभित्र ठुलो भूमिका रहेको छ त। यदि तपाईँमा त्यो चेत नै नभएको भए आज किन हर्क साम्पाङले गर्छ त भनेर सोध्नुहुन्छ, होइन? अनि तपाईँले फेरि भनिरहनु भएको छ साँच्चै अब यो टुङ्गिएकोहरू पनि छ नि त भनेर सोध्नु भएको छ नि त। त्यो नटुङ्गियोस् भनेर हो नि त। हो, तपाईँको टुङ्गिएको पनि होला नि, नटुङ्गिने भन्ने हुँदैन। हरेक चाहिँ सपना बुन्दैमा त्यो सबै सपना एकैचोटि सबै छिनभरमै सफल हुन्छ भन्ने त हुँदैन। त्यो त तपाईँको स्टेप बाई स्टेप हुँदै जाने होला। स्टेप बाई स्टेप गर्दै गर्दाखेरि कतिपय तपाईँको अलिकति अगाडि हुने होला, कतिपय अलिकति पछाडि हुने होला। तर कतिपय अलिकति अगाडि हुँदाखेरि यो त नहुने रहेछ भनेर निराशा भइहाल्नु पर्ने, र पछाडि हुँदाखेरि तपाईँको निराशा हुनुपर्ने, अथवा तपाईँको अब ए सबै कुरा भयो भनेर एकैचोटि चाहिँ अब खुसी भइहाल्ने भन्ने त होइन नि त, होइन? अब खुसी चाहिँ अब कतिलाई केलाई खुसी मान्ने भन्ने कुरा पनि होला, फेरि फेरि यतातिर चाहिँ नजाउँ, होइन? अब त्यो कारणले गर्दाखेरि सम्भावनाहरू धेरै छन्, तर ती सम्भावनाहरूलाई सफलताको शिखरमा पुर्याउनको लागि चाहिँ हर्क साम्पाङको मात्रै मुख ताक्ने भन्दा पनि सबैजना लाग्नुपर्छ। सबैजनाको जिम्मेवारी, सबैजनाको दायित्व उत्तिकै हो। मात्रै फरक के हो भन्दाखेरि त्यसको नेतृत्व चाहिँ श्रद्धेय हर्क साम्पाङज्यूले गरिरहनु भएको छ र उहाँले गर्नुहुन्छ र उहाँकै चाहिँ नेतृत्वमा, उहाँकै चाहिँ कार्यकालमा आज उहाँले जे सपना बुनेर चाहिँ अब आउनुभएको छ ती सपना पुरा हुन्छ र हुनुपर्छ भन्ने हो हाम्रो पनि चाह। र त्यही कारणले गर्दाखेरि आज हामीले पनि चाहिँ तपाईँको उहाँलाई साथ सहयोगहरू गरिरहेका छौँ र अरूलाई पनि साथ सहयोग गर्नुहोस् भनेर भनिरहेका छौँ, होइन?
तपाईँले अन्य नेताहरू वा अन्य युवा पुस्ताका लिडरहरू र हर्क साम्पाङमा देखेको फरक वा अलिकति अरूसँग नभएको तर हर्क साम्पाङसँग भएको भन्ने कुरा केही छ जुन चाहिँ त्यस कारणले तपाईँले हर्क साम्पाङलाई पछ्याउनुहुन्छ, पछ्याइरहनु भएको छ?
होइन, पहिलो नम्बरमा त उहाँले देश रहनुपर्छ भनेर जुन राष्ट्रको पक्षमा बोल्नु भएको छ त्यो नै सबैभन्दा ठुलो कुरा हो। देश रह्यो भने न तपाईँ हामी रहन्छौँ। तपाईँ हाम्रो चाहिँ भाषा, धर्म, संस्कृति, वेशभूषा, होइन, जे जे छ, जुन जुन समुदायको जे जे छन् ती संस्कारदेखि लिएर सबै चिज पाउँछ, होइन?
जे जे भनिएको छ, जे जे मागिएको छ, जे जे खोजिएको छ,
तर देशै रहेन भनेदेखि त तपाईँ अहिले खोजेर के पाउँछ त? तपाईँ आफै कहाँ पुग्छ, म आफै कहाँ पुग्छु भन्ने थाहा छैन। अब त्यो कारणले गर्दाखेरि पहिलो नम्बरमा उहाँले देशको कुरा भन्नुभएको छ र मैले अघि पनि भने स्वाधीनताको कुरा छ। अब त्यो कारणले पनि मलाई उहाँप्रति अलिकति भनौँ न आशा जाग्यो। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि श्रम नगरिकन देश बन्दैन भनेर उहाँले भन्नुभएको छ र गर्नु पनि भएको छ, हामीले गरिरहेका छौँ अहिले।
श्रम गर्नै पर्छ।
त्यो कुरामा पनि मन छोयो र हुन पनि हो नि त। तपाईँको विश्वको तपाईँको ठुला ठुला तपाईँको बिल्डिङदेखि लिएर ठुला ठुला जति पनि चाहिँ परिवर्तन भयो श्रमबाटै त हो नि, होइन?
हो।
र अर्को कुरा चाहिँ के पनि हो भन्दाखेरि मैले पनि तपाईँको हिजो हामी बच्चै हुँदाखेरिदेखि लगभग लगभग 62-63तिरको कुरा होला, हामीले तपाईँको एउटा गाउँमा एउटा सानो संस्था थियो, सुनौलो बिहानी परिवार भन्ने। ती संस्थाबाट हामीले 7 दिन 7 रात देउसी खेलेर जति उठेको छ पैसा, त्यो पैसा सँगसँगै तपाईँको नपुगेको पैसामा चाहिँ तपाईँको श्रमदान गराएर एउटा बाल शिक्षा भवन भनेर बनाएका थियौँ हामीले, होइन। अब त्यो कारणले पनि हिजो एक त मसँग पनि यसो सम्झिँदाखेरि होइन कसरी बोल्यो होला मैले जस्तो पनि लाग्छ कि, किनभने उमेर सानै थियो र उमेर सानै उमेरमा तपाईँको एकजना दाई अथवा दिदीको घरमा गएर लु न आऊ भोलि श्रमदानमा आउनु ल तपाईँ भनेर भन्न पनि नसक्ने अवस्था थियो कि। जस्तो अब एकजना अङ्कलको छोरा र म जुन हामी दुईजना पुग्दाखेरि ए तिमी बोला तिमी बोला, तिमी बोला तिमी बोला भनेर एकले अर्कालाई बोल्न नसकेर त्यो अवस्था थियो कि है। त्यो अवस्थाबाट तपाईँको हामीले बाल शिक्षा भवन पनि बनायौँ, ठडायौँ। केही व्यक्तिहरूबाट सहयोग चन्दाहरू मागेर तपाईँको अब त्यही देउसी भैलो कार्यक्रम गरेर श्रमदान गराएर होइन, हामी आफै पनि श्रमदान गरेर त्यो गऱ्यौँ। र त्यो कारणले पनि अलिकति अझ मसँग बढी एट्याच भयो भनौँ न, होइन। त्यो कारणले पनि अब हिजो मैले पनि यही सोचेको थिएँ र आज हाम्रो चाहिँ श्रम पिता, हाम्रो चाहिँ श्रद्धेय अब पार्टीको चाहिँ अध्यक्षज्यूले पनि अब तपाईँको हिजो मेयर हुँदादेखि अब त्योभन्दा अगाडिदेखि अभियान गरेर चाहिँ तपाईँको अब यस्तो है, अब यो लाइनमा जानुपर्छ है भनेर चाहिँ अब भन्नुभयो नि। अब त्यहाँबाट टचिङ भइसके पछाडि चाहिँ साँच्चै अब देश भनेको चाहिँ श्रमदान गरेरै हो बनाउने होइन भनेर चाहिँ मैले अलिकति बढी विश्वास गरेको भनौँ न।
ओके, तपाईँ पत्रकारितामा पनि हुनुहुन्थ्यो होइन, रेडियो कर्मीमा हुनुहुन्थ्यो, छोडेर राजनीतिमा आउनुभयो होइन।
हजुर।
पत्रकारहरूमाथि अहिले एक किसिमको झोलेवाद होइन, अनि रवि लामिछानेज्यूले त 12 भाइ भनेर एउटा क्याटेगोरिज नै गरिदिनु भयो, त्यो अवस्था छ भन्छ। यो राष्ट्र बनाउनलाई, देश बनाउनलाई पत्रकारहरूको भूमिका के हुनुपर्थ्यो, के हुँदैछ, ल्याकिङ चाहिँ के छ यहाँनिर तपाईँको दृष्टिकोणमा?
होइन, यस्तो हो, म चाहिँ के भन्छु भने मैले कतिपय कार्यक्रमहरू पनि भन्ने गर्छु र साथीभाइहरूलाई पनि भन्ने गर्छु। अझ विशेष गरी मभन्दा उमेर साना भएकाहरू अथवा भर्खरको अब हावाहुरी जसरी अब आउनेहरू पनि हुन्छन् नि त, अन्धाधुन्दा अब अन्जानमा हो म गर्नुपर्छ गर्छु भनेर आउनेहरू पनि हुन्छन् नि त। म ती मभन्दा सानादेखि अब कतिपय ठुलै भए पनि तपाईँको क्लियर नभएकाहरू हुन्छन् नि त, उहाँहरूले भन्ने गर्छु कि सबैभन्दा पहिला चाहिँ म को हुँ, मेरो कर्तव्य के हो, मैले के गर्न खोज्दैछु, म कहाँ छु भन्ने कुरो क्लियर बुझ्नु पऱ्यो कि है। त्यो क्लियर नबुझ्दाखेरि चाहिँ आज यो समस्या आउँछ कि, चाहे पत्रकारितामा होस्, चाहे चाहिँ तपाईँको जुनसुकै ठाउँमा कि जुनसुकै क्षेत्रमा है। आज तपाईँको पत्रकारितामा पनि अलिकति समस्या देखिएको चाहिँ त्यही हो। तपाईँको पत्रकार भनेको स्वतन्त्र हुनुपर्ने हो नि त। पत्रकार त तपाईँको सरकारको पनि चाहिँ तपाईँको प्रतिपक्ष हो नि त, होइन, बन्नुपर्ने हो नि त। तर आज किन सरकार पक्षकै भइरहेको छ? आज जसको सरकार बन्यो उसको छुट्टै पत्रकार हुनुपर्ने, आज जसको पार्टी छ, जुन दल छ त उसको छुट्टै पत्रकार हुनुपर्ने। उसको पत्रकार मात्रै होइन, त्यो तपाईँको कलाकारहरू हेर्नुहोस्, कलाकारहरू तपाईँको त्यही पार्टीको भएको छ होइन। अब तपाईँको व्यवसायीहरू हेर्नुहोस्, सबैतिर त्यो समस्याहरू छ। तर विशेष गरी म तपाईँले जुन भन्नुभएको क्वेसन प्रश्न अनुसार विशेष गरी ध्यान दिनुपर्ने चाहिँ पत्रकार र कलाकारले अनि व्यवसायीहरूले। किन भन्दाखेरि पत्रकारको कलम सही ठाउँमा चल्यो भने त्यो गलत नेगेटिभ चिजै हो भने पनि त्यसलाई पोजिटिभ बनाउन सकिन्छ कि है। तर सही ठाउँमा चलेन भने त तपाईँको पोजिटिभ चिजै नेगेटिभ बनिदिन्छ नि त। भनिसकेपछि त्यसले समाजलाई कति असर पर्छ भन्ने त त्यो त जो पत्रकार हो, जो सञ्चार कर्ममा चाहिँ अब काम गरिरहनु भएको छ, उसले बुझ्नुपर्ने कुरा हो। तर त्यो बुझिरहेको छैन। त्यो नबुझ्नुको अर्को एउटा पाटो होला, बाध्यताहरू होलान् होइन, विभिन्न कारणहरू होलान्, तर आफ्नो दायित्व चाहिँ बुझ्नुपर्छ र तपाईँको फेरि आफ्नो पेट पाल्ने बहानामा समाजलाई अथवा सिङ्गो देशलाई डुबाउने काम चाहिँ गर्नु हुँदैन र गर्न दिनु हुँदैन।
तर रियालिटी त हो नि त, फेरि परिवार पाल्नै परेको छ। तपाईँ र मैले अघि छलफल गरेको शिक्षा यति खर्चालु छ, यति महँगो छ, श्रीमतीको रहरहरू पुरा गर्नु परेको छ। हर्क साम्पाङज्यूले सुन्नु न, हर्क साम्पाङज्यूले बोक्नु भएको आमा, जुन आमा बोक्नु भएको छ, आमाहरूको आङ पनि ढाक्नु परेको छ, तिनै कलम चलाएर होइन त।
होइन तपाईँको
अनि घरको छाना चुहियो होला, जस्ता फेर्नु परेको अवस्था छ होइन त। मोटरसाइकल कुदाउनै पर्यो, चढ्नै पर्यो, मोटरसाइकलको त पेट्रोल हाल्नै परेको छ, पेट्रोलको भाउ आकाशिएको छ। के गर्ने त भन्नुहोस् त? पीडा छैन त्यहाँ?
होइन तपाईँको यस्तो हो, पत्रकारहरू
उनीहरूको पक्षमा कसले सोचिदिने भन्नुहोस् त?
मैले देखेको पनि के हो भन्दाखेरि
श्रमजीवी पत्रकार, श्रमजीवी पत्रकारिता गरिरहेका धेरै युवाहरूको त विडम्बना छ नि, छैन र?
होइन, मैले देखेको पनि के हो भन्दाखेरि
ऋषि धमलाले पैसा कमाए भन्दैमा, सुन्नुहोस् न, ऋषि धमलाले पैसा कमाए भन्दैमा, किशोर नेपालले पैसा कमाए भन्दैमा, किशोर श्रेष्ठले पैसा कमाए भन्दैमा, हाम्रा कैलाश सियोराले पैसा कमाए भन्दैमा, होइन, रामेश्वर खनालले पैसा कमाए भन्दैमा सबै मिडिया सञ्चारकर्मीहरू त बिजोगै छ नि, छैन र?
जो चाहिँ सबैले कमाउँछ होइन, त्यही त त्यसमा चाहिँ
भास्करजीहरूको कुरा छुट्टै छ होइन त? अनि सबै चाहिँ त्यही डालोमा मुछिनुपर्छ र भने दालरोटी चाहिँदैन, तपाईँहरूले सोचिदिनु पर्दैन युवाहरूको बारेमा, अर्का साम्पाङहरूले सोचिदिनु पर्दैन पत्रकारहरूको बारेमा।
होइन, त्यो विषयमा हामी सरकारमा पुगिसके पछाडि हामी अवश्य सोच्नेछौँ। र अर्को कुरा चाहिँ के पनि हो भन्दाखेरि म आफै पनि त्यो फिल्डबाट आएको हो नि त। त्यो फिल्डमा त अहिले मैले बोल्नलाई जति सहज छ, कठिनाइ त त्यो भित्र थियो नि त होइन। हिजो मैले पनि त्यही समस्या झेलेर आएको होइन। फरक मात्रै के हो भन्दाखेरि आङ ढाक्ने न्युमा, आमाको आङ ढाकिदिने न्युमा अथवा मिठो खाने चाहिँ बहानामा देशलाई डुबाउने काम गर्नु हुँदैन अथवा आमालाई बेच्नु हुँदैन भन्ने हो नि त। आमालाई एउटा फरिया किनिदिने न्युमा बहानामा अथवा बुढीलाई अथवा बहिनीलाई अथवा बाउलाई किनिदिने त्यो बहानामा त्यो त आमालाई बेचेको हो नि त, त्यो त बुढीलाई बेचेको हो नि त, बाउलाई बेचेको हो नि त। भनिसकेपछि आमालाई बेचेर चाहिँ तपाईँको आर्जन गरेको धन सम्पत्ति आफ्नै आमालाई जन्म दिने आमालाई बेच्यो भनिसके पछाडि त तपाईँको उसले धरती आमा किन बेच्दैन? ठुलो कुरो भएन होइन। त्यो हुनाले हो, मैले नै हिजो तपाईँको मिडियामा लगभग लगभग 2 दशक 2.5 दशक काम गरेँ। तिता मिठा घटनाहरू धेरै छन्, कतिपय सुनाउन पनि नसक्ने अरू घटनाहरू पनि छन् होइन।
सुनाइदिनुहोस् आज।
भावुक हुने त्यो जुन पटक पटकको तपाईँको घटनाहरू पनि छन्, तर त्यो सुनाउने दिन आउँछ, कुनै दिन सुनाउँछु।
सुनाइदिनुहोस् आज।
तर त्यो हुँदाहुँदै पनि के चाहिँ हो भन्दाखेरि पत्रकार साथीहरूले पनि के बुझिदिनुपर्छ भन्दाखेरि घरमा आमालाई एउटा फरिया लगिदिने न्युमा फ्रड काम गर्नु हुँदैन। बरु तपाईँको एक छाक मात्रै खाउँ तर राम्रो काम गरौँ। बरु तपाईँको बाइक चढ्न सकिएन भने गाडी चढौँ, तर नराम्रो मान्छेलाई बोकेर समाचार नलेखौँ। पत्रकार भनेको यति संवेदनशील चिज हो कि पत्रकारले चलाएको एउटा कलमले मान्छे मृत्यु हुनुपर्ने, मृत्यु वरण गर्नुपर्ने अवस्थासम्म पुर्याउन सकिन्छ कि। त्यो बनाउने त पत्रकारले हो नि त होइन। त्यो बनाउनु हुन्न भन्ने कुरा हो
वीरेन्द्र जैरूले तपाईँहरूको अध्यक्षलाई प्रश्न गरेछन् क्या, अनि त्यो प्रश्न गर्नु ठिक थियो कि बेठिक थियो? तपाईँ एज अ पत्रकार, पूर्व पत्रकार।
होइन। प्रश्नै गर्न पाउँदैन भन्न त मिल्दैन, प्रश्न गर्न पाउँछ, तर ऊ पत्रकारिताको लाइनभन्दा बाहिर गएर उसले
नर्म्स एन्ड भ्यालुमा रहेर।
उसको त्यो जुन पत्रकारिताको नि आचार संहितादेखि लिएर हरेक कुरा हुन्छ नि त, त्यो नियमभन्दा बाहिर गएर चाहिँ उसले क्वेसन गरेको छ कि अथवा भित्र रहेर भन्ने कुरा हुन्छ। यदि भित्र बसेर उसले क्वेसन गरेको छ भने त्यसले राइटै मान्नुपर्छ, किनभने भोलि चाहिँ जुन नराम्रो कसैले नगरोस् भनेर खबरदारी गरेको हो नि त त्यो त, त्यो हुनाले त्यसलाई नराम्रो मान्नु चाहिँ हुँदैन।
ओके।
तर काहीँ कतै ढल्किएर चाहिँ सिद्ध्याउने नाउँमा अथवा तपाईँको डाउन गरिदिनको लागि त्यो गर्नु चाहिँ हुँदैन,
प्रायोजित तरिकाले भएन भन्ने तपाईँको तर्क।
त्यो गर्नु हुँदैन।
तपाईँले जीवनमा गुमाएका कुराहरू केही छन् जुन कुराले तपाईँलाई अहिले पनि झस्काउँछ?
होइन, गुमाएको कुराहरू त धेरै छन्। पहिलो नम्बरमा मैले आमा गुमाएको छु, दाइ गुमाएको छु। तपाईँले अघि विदेशको कुरा गर्नुभयो, मेरो दाइ पनि विदेशमै पुगेर विदेशमै बितेर बाक्सामा प्याकिङ भएर आएको,
है, कुन देशमा हुनुहुन्थ्यो?
साउदी जानुभएको थियो।
ए हजुर।
र विडम्बना के पनि भयो भने म आफू नेपालमै भए पनि त्यो लास नेपालमा आइपुग्दाखेरि म काठमाडौँमा आउन सकिएन। म त्यति बेला सुदूरपश्चिम डडेलधुरामा थिएँ। त्यति बेलाको अवस्था यस्तो थियो कि राजनीतिक अस्थिरता भनौँ न, त्यसले गर्दाखेरि कति बेला नेपाल बन्द हुने कति बेला के हुने भन्ने स्थितिहरू थियो। र त्यो दाईको लास ल्याउन नसक्दाखेरिको पीडा आफ्नै ठाउँमा थियो, दाई बित्यो भन्ने पीडा आफ्नै ठाउँमा थियो, होइन। र फेरि तपाईँको यो नेपाल बन्दको कारणले गर्दाखेरि तपाईँको त्यो लाससम्म चाहिँ हेर्न देख्न नपाउनुको पीडा छुट्टै थियो, होइन। तर त्यो त सरकारले बनाएको हो नि त, हिजो राजनीति गर्नेहरूले बनाएको हो नि त, भोलि त मलाई पनि त्यही दोष आउँछ नि त। र अर्को कुरा, जुन आमा बित्नु हुँदाखेरि कारणवश म नेपालभन्दा बाहिर थिएँ, छिमेकी देश भारतमा। भारतबाट आउँदा आउँदै मैले आमाको सास भेटिएन। जबकि म नेपाल छोडेर तपाईँको अमेरिकाको लागि भिजा आउँदाखेरि पनि म अमेरिका नगइकन बसेको मान्छे, होइन। म किन बसेँ भन्दाखेरि म नेपालमै केही गर्छु भनेर हो नि त, नेपालमै केही गरौँ भनेर हो नि त,
अमेरिकालाई पनि तपाईँले लात हान्नुभयो।
होइन। त्यहाँ गएर के गर्ने भन्नु, स्वर्ग त नेपाल हो नि त,
सपनाको संसार, सपनाको देश भन्छ त्यसलाई।
त्यो त सपनाको देश मात्रै हो, सपनामै विलिन हुन्छ नि, होइन र भनेको। त्यो कारणले गर्दाखेरि नेपाल यस्तो देश हो कि स्वर्ग हो कि नेपाल। मान्छेले भन्छ नि स्वर्ग र नर्क, मरेपछि नर्क पुग्छ अरे अथवा स्वर्ग पुग्छ अरे, के के भन्छ नि। तर जिउँदो हुँदाखेरिको देख्ने स्वर्ग चाहिँ नेपालै हो कि। अरू भनेको चाहिँ तपाईँको मलाई चाहिँ के लाग्छ भने, अब मैले त्यसो भनिरहन त भन्न त अलिकति नमिल्ला, तर अरू चाहिँ के हो भन्दाखेरि
पैसाले बनायो, आर्टिफिसियल भने।
त्यो पैसा पनि हो र त्यो चाहिँ म चाहिँ मेरो आफ्नो दृष्टिकोण चाहिँ त्यो चाहिँ म चाहिँ नर्क भन्छु कि, है। किनभने तपाईँको खानेको, तपाईँको सुत्नेको ठेगान हुँदैन, खानेको ठेगान हुँदैन, तपाईँको अङ्कुशीमा त्यो उ गरेर राखेको जस्तो तपाईँको पुरै कब्जामा हुन्छ, होइन। तर आज नेपालमा त तपाईँको मान्छेले फ्रिडम त पाएको छ नि होला, भनेको जस्तो सेवा सुविधा छैन होला, तर त्यो बनाउनको लागि त अब तपाईँ हामीले पनि ध्यान दिनुपर्छ भन्ने कुराहरू हो नि त, है। दोष अरूलाई मात्रै दिएर त हुँदैन, त्यसको दायित्व त आफ्नो पनि हो नि त। अब त्यो कारणले गर्दाखेरि नेपालमा मैले भनिरहेको छु र धेरैजनालाई मैले विदेश जान पनि अब रोकेको पनि छु।
हजुर।
किन भन्दाखेरि नेपालमा धेरै चिज छ। त्यो कारणले गर्दाखेरि नै अघि जुन मैले भने नि, मेरो 40 वर्षको उमेरदेखि चाहिँ म राजनीति गर्छु भनेर मैले सोचिरहेको थिएँ।
हजुर।
तर आज देशको अस्थिरता, विभिन्न अब यो समस्या के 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 देख्दाखेरि तपाईँको अलिकति छिटो हाम फाल्नुपर्ने अवस्था भयो। त्यो कारणले गर्दाखेरि अलिकति छिटो हाम फालेँ।
हजुर।
अब भोलि तपाईँको अहिले मैले गरिरहेको प्रश्न, अहिले तपाईँले गरिरहनु भएको प्रश्न भोलि म माथि पनि आउँछ। तर यसको लागि सक्ने जति, हुने जति कुनै पनि बाँकी नराखिकन गर्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो कुरा हो, मेरो आफ्नो चाहिँ तर्क हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद छ तपाईँलाई। नमस्कार।
हुन्छ, जुन समय दिनुभयो तपाईँले बोलाउनुभयो, धन्यवाद।
हस्।